जित्नुहुन्छ होला जस्तो लाग्छ। जब हाम्रो नेपाली सम्पूर्ण दर्शकहरूले उहाँलाई भोट गरिरहनु भएको छ होइन, उहाँले राम्रो गरिरहनु भएको छ भने उहाँलाई मैले शुभकामना पनि दिन चाहन्छु, जित्नुहुनेछ अवश्य पनि। र धेरै दर्शकहरूलाई भन्न चाहन्छु भोट गरिदिनु होला, किनकि उहाँले जित्नुभयो भने एकदमै नेपालको शान होइन, हाम्रो नेपाली छोरी उहाँ त्यति धेरै एकदम कम्पिटिसन लेभलमा पुग्नु भएको छ। अवश्य पनि जित हासिल गरेको चाहिँ हामी हेर्न पाउँछौँ। नेपाली छोरी हो होइन, नेपाली नै बढी साथ दियो भने अझै उहाँलाई कि आत्म अझै मलाई उहाँलाई अझै राम्रो हुन्छ, नेपाली नै अझै धेरै साथ दिनुभयो भने।
हाम्री मुना होचीमा होची नि लै लै, हाम्री मुना होचीमा होची, हिँड्छिन् अरे गाउँघरमा माया गर्ने बोयफ्रेन्ड खोजी।
हाँग्ने बुढा भनेर चिन्नु भएको छ। अनि बल्छी धुर्बे, धुर्मुस, सुन्तली, अनि हाम्रो भद्रगोलमा हुनुहुन्छ पाँडे, जिग्री।
ऐ पूजा,
के हो
के गरिरहेछस्?
कसलाई त भने तिमीले?
तँलाई भनेको।
अँ त मैले मात्रै भन्न पाउँछु।
मैले पाउँदिनँ। प्रदीप खड्का बन्ने बहानामा कहाँ कहाँ हो कहाँ कहाँ हो है।
म त लपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला।
होइन, बडो अचम्मसँग मुनाले अन्तर्वार्ता दिएको देख्दा कहिलेकाहीँ ताजुक लाएर आउँछ। साथीहरू मेरो अन्तर्वार्ता गर्दैनन्, खालि भाइरलको पछि लाग्छन्। होइन मुना, तिमी भाइरल कसरी भयो? तिमी त बुढी रल हुनुपर्ने होइन र?
मुना के भयो भलाई, तिमी के भयो भलाई, आन्दोलन गरेर हुन्छ भन्दाखेरि बोयफ्रेन्ड पाएन भने आन्दोलन गर्छ भलाई। मैले तिम्रो बोयफ्रेन्ड कहाँबाट खोजेको भलाई, तिम्रो साइजको बोयफ्रेन्डै पाउँछ भलाई, त्यही भएर के
ताल दिन जस्तो हेर न मुना मस्केको, मस्किनु पर्छ, बाँकी नै छ त हौ बोल्न, के माग्ने माग्ने भनेर तिमीसँग के माग्न आएछ हौ?
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु। त्यसो त बेला बखत भाइरल भन्ने प्रसङ्गले युट्युबमा निकै स्थान पाउने गर्छ, तर ती भाइरल पात्रहरू कति समयसम्मका लागि दीर्घकालीन अगाडि बढ्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। यद्यपि त्यस्ता भाइरल पात्रहरू देशको बारेमा कतिको चिन्तन गर्छन्, मनन गर्छन् र यो देशलाई कसरी बुझेका छन्, यो राष्ट्रलाई कसरी बुझेका छन्, उनीहरूको पनि तर्क आउनु आवश्यक छ। आज यसै सन्दर्भमा म कुराकानी गर्दैछु। विगत 9 महिनादेखि मिडियामा छाएर अहिले पछिल्लो समय चाहिँ एकाएक भाइरल बन्नुभएकी आफैमा कलाकी खानी, जसले नृत्य गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ र अहिले पछिल्लो समय महोत्सवहरूमा उहाँ पुगिरहनु भएको छ। नाम हो मुना मगर। उहाँसँग विशेष कुराकानी गर्दैछु र पछिल्लो समय सन्दर्भको कुराकानी पनि समावेश गर्दैछु। त्यसो त अहिले मिस वर्ल्डको चर्चा देशव्यापी भइरहेको छ। विश्वमाझ रहेका नेपालीले श्रृङ्खला खतिवडालाई जिताउनुपर्छ र यो नेपालको सानो भनिरहेका छन्। त्यो विषय पनि अटाउनेछु। नेपालको समृद्धिको नारासहित प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ युगको सुरुवात भएको भन्दै झन्डै 8 करोडको खर्चमा आफूलाई सडकका पोलदेखि विभिन्न पत्रपत्रिकामा अहिले छपाउनु भएको छ। त्यो विषय पनि म समावेश गर्छु। साथमा विभिन्न हास्य कलाकार तथा नेताको आवाज निकालेर आजको मेरो अतिथिसँग रोचक संवाद गर्ने भएको छु। यो अन्तिम समय हेर्नुहोला यो भिडियो र तपाईँलाई मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। ढिला नगरिकन स्वागत गर्छु आउनुहोस् मुना मगरलाई। स्वागत छ मुनाजी।
एकदमै thank you so much हजुरलाई र फिल्मी कुरा टिभी अल टिमलाई पनि धेरै धेरै धन्यवाद र हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई पनि नमस्ते।
अहिलेसम्म कतिवटा अन्तर्वार्ता भयो होला, यसो गणना गर्नु भएको छ?
ओहो धेरै नै भयो, धेरै लगभग कति 25-26, अझै अहिले गर्दै गर्दै गर्ने भने अझै बढ्न सक्छ।
बढी हुन्छ होइन? त्यसो त तपाईँले 25-26वटा अन्तर्वार्ता दिँदै गर्दाखेरि तपाईँलाई विभिन्न प्रश्नहरू आयो होला, एकदमै धेरै रिपिट भएका क्वेसन केही छन्?
रिपिट भएका क्वेसन चाहिँ एक्टिङ गर्नु भन्ने चाहिँ धेरै धेरै जसोमा।
ए, सबैले एक्टिङ गर्न आग्रह गरे।
हजुर,
मुना मगर पाल्पाको हुनुहुन्छ, +2सम्मको अध्ययन, उमेर 24 वर्ष र अहिले परिवारको कुरा गर्ने हो भने परिवारमा अन्य सदस्य मुना जस्तो अलिकति हाइटले कम हुनुहुन्न, यद्यपि मुनाको फरक विशेषता छ र मुनामा कलाको धेरै यो भरिभराउ छ। उहाँले कलाले भरिएको व्यक्ति हुनुहुन्छ मुना। र मुनाजी, तपाईँलाई मैले यो देशको सन्दर्भसँग जोड्न खोजेँ, कतिको चासो राख्नुहुन्छ?
हजुर।
तपाईँको अध्ययन +2 सम्मको हो, यद्यपि देशको विषयमा चिन्तन चासो तपाईँमा पनि हुन्छ होला, किनकि तपाईँ पनि यो देशको नागरिक हुनुहुन्छ होइन? अहिले देशमा के भइरहेको छ कतिको तपाईँलाई थाहा छ, कतिको अपडेट हुनुहुन्छ?
म धेरै त्यति धेरै अपडेट भन्दा पनि धेरैजसो हुन्छ नि एउटा बलात्कार भइरहेको होइन, सानो बच्चादेखि लिएर अन्य मान्छेहरू पनि धेरै बलात्कार भइरहेको र चोरी, त्यस्तो चाहिँ मैले धेरै त्यस्तो चाहिँ अपडेटहरू धेरै थाहा पाइरहेको हुन्छु। र सानो बच्चाहरू यस्तो भयो होइन, बलात्कृत भयो र मृत्यु भयो भन्ने त्यो सुन्दा चाहिँ एकदमै नराम्रो फिल हुन्छ होइन। किन यस्तो गर्यो होला मान्छेले, किन यस्तो गरेको होला, कि एउटा बेरोजगारीको कारणले हो कि जब मान्छे बेरोजगार हुन्छ उसलाई पैसा आवश्यक पर्छ होइन, पैसा नभएपछि लुट्ने होइन, लुट्नेदेखि लिएर लुटिसकेपछि जब आफूलाई चिनिसकेपछि त लाजको मोल हुन्छ नि, त्यो कारणले पनि मृत्यु नै बलात्कार गरेर मृत्यु नै गराएर छाडेको हो कि होइन, त्यस्तो पनि लाग्छ। त्यही नै हो।
यो देशको प्रधानमन्त्री को हुनुहुन्छ ल भन्नुहोस्?
मलाई थाहा छैन।
थाहा छैन? थाहा नै छैन कि तपाईँले मलाई जोकिङ गर्नुभयो? थाहा छैन, ठिक छ, थाहा हुनुपर्छ नै भन्ने होइन, तर चासो कतिको छ भनेर तपाईँ एउटा देशको नागरिक हो, कतिको बुझ्नु भएको छ भनेर मैले सोधेको। यो देशको प्रधानमन्त्री अहिले केपी शर्मा ओली हुनुहुन्छ, जसले भर्खरै नयाँ युगको सुरुवात भएको सङ्केत गर्दै 8 करोडको खर्चमा सुखी नेपाली समृद्ध नेपाल नारासहित विभिन्न काम भएको अवगत गराउनु भएको छ। र के भन्नुहुन्छ प्रधानमन्त्रीलाई केही सन्देश छ तपाईँको?
म अब धेरैजनाले भनिरहनु भएको छ उहाँलाई त होइन, अब मैले एक्लै भनेर पनि सबै कुरा हुन्छ भन्नु त छैन, त्यही पनि एउटा भाषण गरेर मात्र कि जब भोइसले मात्र नभएर कि त्यो काम पनि पुरा गरेर देखाउनु भयो भने अझै जनताहरूलाई खुसी मिल्छ कि अझै तपाईँप्रति धेरै भरोसा होइन, तपाईँप्रति धेरै विश्वास गर्नुहुन्छ कि जनताहरूले, त्यो कुरा चाहिँ म भन्न चाहन्छु।
धेरै राम्रो कुरा। अब हामी प्रसङ्ग बदलौँ होला। अहिले नेपालकै शानको यो गौरवको कुरा जोडिएको छ, शृङ्खला खतिवडा जो नेपालको मिस नेपाल वर्ल्ड 2018 को ताज पहिरिए पश्चात अहिले मिस वर्ल्ड अथवा विश्व सुन्दरी प्रतियोगितामा भिडिरहनु भएको छ। कतिको अवगत छ तपाईँलाई यो विषयमा, कतिको थाहा छ?
हल्का थाहा छ।
शृङ्खला खतिवडा अहिले विश्व सुन्दरीको लागि भिडिरहँदाखेरि नेपालबाट थुप्रै भोट प्राप्त भइरहेको छ, धेरैले सामाजिक सञ्जाल मार्फत भोट गरिरहेका छन् होइन? के लाग्छ उहाँले जित्नुहोला?
जित्नुहुन्छ होला जस्तो लाग्छ, जब हाम्रो नेपाली सम्पूर्ण दर्शकहरूले उहाँलाई भोट गरिरहनु भएको छ होइन, उहाँले राम्रो गरिरहनु भएको छ भने उहाँलाई मैले शुभकामना पनि दिन चाहन्छु, जित्नुहुनेछ अवश्य पनि। र धेरै दर्शकहरूलाई भन्न चाहन्छु भोट गरिदिनु होला, किनकि उहाँले जित्नुभयो भने एकदमै नेपालको शान होइन, हाम्रो नेपाली छोरी उहाँ त्यति धेरै एकदम कम्पिटिसन लेभलमा पुग्नु भएको छ, अवश्य पनि जित हासिल गरेको चाहिँ हामी हेर्न पाउँछौँ। हजुर,
पेसाले उहाँ इन्जिनियर हुनुहुन्छ होइन? उहाँको पृष्ठभूमि अलिकति फरक किसिमको छ, बुबा नेता हुनुहुन्छ, हेटौँडाको हुनुहुन्छ। अहिले नेपालकै गौरवको कुरा यो जोडिरहँदाखेरि तपाईँले भोट गर्न जसरी अपिल गर्नुभयो, तपाईँ फेसबुक चलाउनुहुन्छ कि चलाउनुहुन्न?
चलाउँछु
तपाईँले पनि भोट गर्न सक्नुहुन्छ ल, फेसबुकको माध्यमबाट भोट गर्न सकिन्छ।
एकदमै। त्यो त अभियसली अब आफूले दर्शकहरूलाई भनिसकेपछि त मैले नगर्ने भन्ने कुरा त हुँदैन, अवश्य पनि हाम्रो दर्शकहरूले पनि भोट गर्नुहुनेछ र मैले पनि भोट गर्नेछु होइन, उहाँले जित्नुपर्छ, त्यो चाहिँ जित्नुपर्छ र हामी उहाँले जितेको चाहिँ हेर्न चाहन्छौँ। हजुर,
शृङ्खला खतिवडालाई केही सन्देश दिन चाहनुहुन्छ? अहिले यो अन्तर्वार्ता तपाईँको धेरैले हेरिरहेका छन् जो नेपाली बाहिर छन्, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ? उमेरले मात्र 22 वर्ष शृङ्खला खतिवडा अझ नेपालकै गौरव र शानको कुरामा जोडिएको यो प्रसङ्गमा आफूलाई अग्रस्थानमा राखिरहनु भएको छ, के सन्देश छ तपाईँको शृङ्खला खतिवडालाई?
उहाँलाई चाहिँ सबैभन्दा पहिला त एकदमै हिम्मत होइन, शुभकामना कि उहाँसँग जति त्यो क्यापेसिटी होइन, त्यति लेभलमा उहाँ गएर त्यति आफ्नो सुन्दरता होइन दिनुभएको छ।
जितको शुभकामना होला।
एकदमै शुभकामना र तपाईँले जित्नुपर्छ, अल the best भन्छु।
र तपाईँले पनि भोट गर्नुहोला ल, र आफ्ना साथीहरूलाई नि भन्नुहोला,
अवश्य पनि। एकदमै
अनि ताकि हाम्रो पनि हात हाम्रो पनि साथ छ भन्ने एउटा दरिलो उदाहरण हामी पस्कन सक्छौँ कि कसो?
एकदमै। नेपाली छोरी हो होइन, नेपाली नै बढी साथ दियो भने अझै उहाँलाई कि आत्म अझै मलाई उहाँलाई अझै राम्रो हुन्छ, नेपाली नै अझै धेरै साथ दिनुभयो भने।
मुनाजी, अब यो प्रसङ्ग पछाडि अर्को प्रसङ्गतर्फ लान चाहन्छु। आज धेरै प्रसङ्ग छन्, कुन मात्रै अटाउने भन्ने मलाई लागिरहेछ। चस्मा लाउनु भएको छ, यो पहिलेदेखिको सोख हो कि अन्तर्वार्ता मात्रै हो?
होइन, अन्तर्वार्तामा मात्रै लाउनुपर्छ भन्नु पनि छैन, तर कहिलेकाहीँ लाउन मन लाग्दाखेरि। हजुर।
स्वाको पनि छ तपाईँलाई चस्मा लगाएको। अनि यो तपाईँले हाँस्य टेली श्रृङ्खला कतिको हेर्नुहुन्छ, कतिको कलाकारलाई चिन्नु भएको छ हाँस्य कलाकारलाई?
म मेरी बास धेरै हेर्छु अनि भद्रगोल पनि कहिलेकाहीँ हेरिन्छ र मैले ती दुइटा चाहिँ अलि राम्रोसँग थाहा छ, अरू त त्यति राम्रोसँग थाहा छैन। अरू पनि हुनुहुन्छ होला, तिनी श्रृङ्खला धेरै छ होला, तर मैले चाहिँ केदार घिमिरे माग्ने बुढा भनेर चिन्नु भएको छ, अनि बल्छी धुर्वे, धुर्मुस, सुन्तली, अनि हाम्रो भद्रगोलमा हुनुहुन्छ पाँडे, जिग्री होइन, अनि धेरैलाई नै चिनेछु।
म केही आवाजहरू निकाल्छु ती प्रतिनिधि पात्रहरूको, तपाईँले कतिको चिन्नु हुँदो रहेछ हेरौँ है त, हुन्छ?
ओके।
ल सुरु गर्छु ल।
हस्।
मुनाजी, यति राति यत्रो गिलासमा यत्रो पानी खाइसक्नुहुन्छ तपाईँले? हेर्नुहोस् त, पानी पानी भनेको त रक्सी पो रहेछ मुनाजी पनि।
धुर्मुस त्यो पानी हो कि रक्सी होइन?
धुर्मुस भन्नुभयो होइन?
हो, धुर्मुस हो।
मिलेन।
को हुनुहुन्छ?
खड्काजी।
ए हो,
यति राम्रो तपाईँ, यति राम्रो, मेरै अप्सराभन्दा त तपाईँ नै राम्रो लाग्छ हौ मुनाजी। के साह्रो हो, रातभरि तपाईँ पाउडर घसेर बस्नुहुन्छ कि क्या हो, के विधि त?
यो चाहिँ खड्काजी जो सीताराम कटेल धुर्मुस भन्नुभयो नि, धुर्मुस। अब सीताराम कटेलले नि
तपाईँले रियली नेम भन्नु भनेको कि एक्टर जुन
क्यारेक्टरको नाम चाहिँ यो चाहिँ खड्काजी हो।
क्यारेक्टरको नाम भन्नुभएको? ए हस्, हुन्छ, मैले अलि नबुझेर के ल अरू भन्नु।
ल अब अर्को है त।
लात्ताल जस्तै हेर न मुना मस्केको, मस्किनु पर्छ, बाँकी नै छ त हौ बोल्न, के माग्ने माग्ने भनेर।
माग्ने बुढा
तिमीसँग के माग्न आएछौ?
मसँग पानी माग्दै हुनुहुन्छ नि त, अरू मसँग के छ र?
अरू माग्न पाइँदैन? धेरै कुरा छ, के माग्नु लाज ल्याएर आउँछ।
छ्या,
माग्ने बुढाको होइन, यो त मिलि नै हाल्यो।
यो चाहिँ मिलेन।
मिल्यो, यो चाहिँ मिल्यो, अघिको मिल्यो नि, यो चाहिँ मिल्यो।
हजुर,
अब अर्को गरौँ होला, अर्को कसको गरौँ त? अलिकति पुरानो गर्छु है त।
ए मुना, यो मुना भन्दा साथ मलाई त यो छ नि केटाहरूले जिस्क्याएर हे मेरी मुना, हे मेरी मुना भनेको याद आउँछ। यो कसको होला?
कसको हो यो? धुर्मुस त होइन?
होइन,
होइन, खालि धुर्मुस भन्न आउँछ।
खालि धुर्मुसे हो, धुर्मुसेको तपाईँ श्रीमती हो, प्रेमिका हो? हो, खालि धुर्मुस धुर्मुस, राति पनि धुर्मुस, बिहान उठ्दा नि धुर्मुस, अस्ति त टोइलेट जाँदा नि धुर्मुस धुर्मुस।
नै थाहा छैन यो।
नै थाहा छैन। ओके, यो चाहिँ हरिवंश आचार्यको हरिबहादुर भन्ने धेरै अगाडि होइन,
यो मुनाको चिन्नै चिन्दैन हो, त्यति बेला हेरेर टिभी हेरेर हाँसिरहने, अहिले नचिन्ने।
याद भयो होइन तपाईँलाई, स्मरण भयो।
हजुर,
अब कसो गरौँ त, तपाईँलाई अलिकति लेटेस्ट गर्नु पर्ला जस्तो लाग्यो। जिरे खुर्सानी नि हेर्नुहुन्छ?
जिरो खुर्सानी खासै हेर्दैन मैले।
हेर्नुहुन्न होइन? भद्रगोल त हेर्नुहुन्छ,
हजुर हेर्छु।
भद्रगोल हेर्नुहुन्छ। अब भद्रगोलको त प्रायः चिन्नुहुन्छ होला, सबै चिन्नुहुन्छ होला, अलि नचिन्ने नै गरौँ कि जस्तो लाग्यो होइन? त्यो पनि सजिलो नि त तपाईँलाई, टफ टाइपको दिनु पऱ्यो नि त।
हजुर हुन्छ।
आमै नि होइन मुना, दिउँसोभरि कहाँ गएको थियौ भाइ, यति राति पो आउँछौ, आफूलाई कस्तो याद आइरहेछ तिम्रो।
कसको हो?
हेर न भाइ, के विधि कालो धसे कि कति नक्कली भयो कि यो केटीलाई त म बिहे गर्दिनँ।
कसको मलाई आउँदैन यो।
यो भोक लाग्यो,
ए
होइन आमा, आफूलाई कस्तो भोक लागिरहेछ, तातो पानी देऊ न भाइ।
जिरे खुर्सानी हेर्नुहुन्न भन्नुभयो, जिरे खुर्सानीको एउटा क्यारेक्टर हो यो पनि।
ए मैले खासै हेर्दैन थियो, त्यही भएर होला।
नेतातिर जाउँ त त्यसो भए, कलाकारको अलिक कन्फ्युज भयो।
कलाकारको गर्नु न।
अझै कलाकारकै गरौँ। अब कसको गरौँ त भन्दाखेरि ल कलाकारको है त। आइ मारेमा त के साह्रो हो, हेर नि त्यहाँ नाक कोट्याएर बस्छ।
धुर्मुस।
अहिले चाहिँ मिलाउनु भयो हो, धुर्मुस हो यो चाहिँ। मेरै सुन्तली भन्दा नक्काली रहेछ हो यो केटी त, यसले कस्तो पै पाउँछ होला है, मभन्दा हारीबिचक पै पाउँछ होला।
तिमी भन्दा गतिलो पाउँछु।
वाह वाह वाह, निकै राम्रो। यो चाहिँ धुर्मुसको हो। अब कसको गरौँ त भन्दाखेरि ओके ल अर्को एउटा गर्छु है त। आपो मैचाङको यो चस्मा चाहिँ पुरै मेरो गर्लफ्रेन्डकै जस्तो रहेछ हौ। छ नि मैचाङ, अस्ति पुरा हामी डेटिङ गइरहेको थियौँ कि चस्मा हराइरहेको थियो, तिमीले नै चोरौ कि जस्तो लागिरहेछ हौ।
जिग्री।
अँ मिल्यो मिल्यो मिल्यो, जिग्री मिल्यो, मिलाउनु भयो। अब नेतातिर जाउँ ल, नेताको एक दुईवटा गर्छु, अब मिले पनि नमिले पनि ट्राई गरौँ न।
हस्, ए म कोसिस चाहिँ गर्छु है त।
भन्दाखेरि मुना के भयो भलाई, तिमी के भयो भलाई आन्दोलन गरेर हुन्छ भन्दाखेरि बोयफ्रेन्ड पाएन भने आन्दोलन गर्छ भलाई, मैले तिम्रो बोयफ्रेन्ड कहाँबाट खोजिनु भलाई, तिम्रो साइजको बोयफ्रेन्डै पाउँछ भलाई, त्यही भएर के आन्दोलन भन्दाखेरिलाई बोयफ्रेन्ड पाएन भए आन्दोलन गर्छन् के भयो भलाई।
थाहा छैन मलाई।
निराश भएर थाहा छैन भन्नु, निराश नहुनु न। उहाँले चाहिँ बोयफ्रेन्ड पाएन भन्ने सन्दर्भमा होइन तपाईँले आन्दोलन गरिरहनु भएको थियो अरे। भन्दाखेरि के भयो होला बोयफ्रेन्ड पाएको होला के भयो होला, यो चाहिँ शेरबहादुर थियो उहाँको, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा। तपाईँ न्युज कतिको हेर्नुहुन्छ? न्युज हेर्नुभयो भने त अपडेट हुने कुरा हो यो चाहिँ। समाचार कतिको हेर्नुहुन्छ?
समाचार टाइम मिल्दा चाहिँ हेरिन्छ, तर एकदमै धेरै त हेर्दैन।
अब अर्को एउटा गर्छु ल।
होइन, बडो अचम्मसँग बुढाले अन्तर्वार्ता दिएको देख्दा कहिलेकाहीँ ताजुक लाएर आउँछ। साथीहरू मेरो अन्तर्वार्ता गर्दैनन्, खालि भाइरलको पछि लाग्छन्। होइन बुढा, तिमी भाइरल कसरी भयो? तिमी त बुढी रल हुनुपर्ने होइन र? तिमी कसरी भाइरल हुन्छौ? तिमी बुढी रल हुनुपर्छ। तिमी भाइ कसरी भयो? म अचम्म लाएर आउँछ,
यो चाहिँ भोइस सुनेको, तर कसको भन्ने मुखमै आएन के।
बडो अचम्म लाग्छ। साथीहरू भाइरल भाइरल भन्छन्, बुढा त बुढी हो भने बुढी रल हुनुपर्छ। बुढी रल भन्नु छोडेर कसरी भाइरल?
कसको भोइस? माधव नेपाल।
झन्डै झन्डै छेउछाउ पुग्नु भयो हो, केपी शर्मा ओली।
ए
जे होस्, निकै रमाइलो भयो। अब म एउटा गीत गाउँछु होइन, तपाईँ नृत्यमा पोख्त हुनुहुन्छ, नाच्नुहोस् हुन्छ? ल उठ्नुहोस्, यहीँ गरौँ,
मैले त चप्पल लाग्छु कि
खोल्न मिलिहाल्छ नि, खोलौँ अनि गरौँ हुन्छ। तर यो त्यस्तो नाच्ने गीत चाहिँ होइन, तपाईँलाई डेडिकेसन गर्दै यसो मैले दर्शकलाई रमाइलो होस् भन्ने हिसाबले तपाईँको एक्सप्रेसन हेरौँ भनेर। र मुना मगरसँग मैले केही साक्षात्कार गर्दै गर्दाखेरि तपाईँले देख्नुभयो अब मुनामा कतिको अपडेट हुनुहुँदो रहेछ भन्ने कुरा। त्यसो त सबै मिलाउनुपर्छ भन्ने पनि होइन र मिल्छ भन्ने पनि होइन। यो अन्तर्वार्ताबाट तपाईँलाई मनोरञ्जनका साथसाथमा केही कुरा नयाँ जानकारी होस् भन्ने मेरो चाहना हो। अहिलेको लागि एउटा गीत म गाउन गइरहेको छु। यद्यपि म गायक होइन, स्वर त्यति नमिल्ला, खालि हामी यो चाहिँ इन्टरटेनको लागि गरिरहेका छौँ। र त्योभन्दा बढी आजको अन्तर्वार्ताको एकमात्र सन्देश चाहिँ मिस वर्ल्डमा भिडिरहेकी शृङ्खला खतिवडा, जसले जित्नुपर्छ, नेपालीले भोट गर्नुपर्छ र हामी नेपाली एक हौँ भन्ने नै हो। रेडी? ज्याकेट खोल्ने हो?
ज्याकेट पर्दैन।
भिजो तिम्रो रातो पछ्यौरी नि लै लै, भिजो तिम्रो रातो पछ्यौरी, गङ्गाजलले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी। अझै बाँकी छ। हाम्री मुना होचीमा होची नि लै लै, हाम्री मुना होचीमा होची, हिँड्छिन् अरे गाउँघरमा माया गर्ने बोयफ्रेन्ड खोजी, हिँड्छिन् अरे गाउँघरमा माया गर्ने बोयफ्रेन्ड खोजी, भिज्यो तिम्रो रातो पछ्यौरी नि है है, भिज्यो तिम्रो रातो पछ्यौरी, गङ्गाजलले पानीले भिज्यो तिम्रो रातो पछ्यौरी। वाह, धेरै राम्रो। खास एक्सप्रेसन हेर्न खोजेको मुनाले साँच्चीकै त्यो अदा भन्छ, त्यो अदा ठ्याक्कै उहाँले धेरैलाई आकर्षित गर्ने प्रकारले नै आफ्नो अभिनय प्रस्तुत गर्नुभयो। मुना, अब तपाईँले जुत्ता लाउँदै गर्दाखेरि तपाईँलाई प्रश्न म अगाडि बढाउँछु, हुन्छ? तपाईँलाई मनपर्ने कलाकार पनि हुनुहुन्छ होला नि, नायकमा को हुनुहुन्छ, को मनपर्छ तपाईँलाई एकदमै धेरै, ताकि तपाईँलाई भेट्न पनि मन छ, सन्दर्भ जोड्यो भने?
प्रदीप खड्का।
प्रदीप खड्का। नायिकामा?
गायिकामा
नायिका
नायिकामा मलाई रेखा थापा अनि पूजा शर्मा दुईजना।
पूजा शर्मा मनपर्छ तपाईँलाई? पूजा शर्माको एउटा केही डायलग बोलेर देखाउन सक्नुहुन्छ मलाई? मानौ म प्रदीप खड्का हुँ, प्रदीप खड्का र पूजा शर्माले एकसाथ खेलेको फिल्म प्रेम गीतको होइन सन्दर्भमा। ल,
प्रेम गीतको है। कसलाई भना त्यहाँ? तिमीलाई भना भन्नु न तपाईँले पहिला।
तिमीलाई भनेको नि,
त मैले मात्र भन्न पाउँछु।
मैले पाउँदिनँ।
यस्तो यस्तो छ है, मैले बिर्सेँ है।
कसले भनेको त? तपाईँले मिलाउनु भयो हो। फेरि एकचोटि ट्राई गरौँ न, कस्तो राम्रो आयो। है पूजा,
के हो त?
के गरिरहेछस्?
कसलाई त भने तिमीले?
तँलाई भनेको,
त मैले मात्रै भन्न पाउँछु।
मैले पाउँदिनँ। आयो, प्रदीप खड्का बन्ने बहानामा कहाँ कहाँ हो, कहाँ कहाँ हो है। आयो, जोस् निकै रमाइलो। तपाईँले काठमाडौँ आइरहँदाखेरि धेरैसँग अन्तर्वार्ता दिँदै गर्दाखेरि तपाईँ शारीरिक विशेषताले अरूभन्दा फरक हुनुहुन्छ, तपाईँले गर्ने पनि काम होला, तपाईँको पनि आफ्नो क्यापेसिटी प्रयोग गर्ने ठाउँ तपाईँले नपाइरहेको अवस्था हुनसक्छ। के भन्नुहुन्छ, तपाईँ जस्ता अलिक फरक विशेषता भएका व्यक्तिले कस्तो प्रकारको स्थान पायो भने अझ तपाईँहरूलाई समाजमा अलिकति आत्मविश्वासका साथ जिउनका लागि प्रेरणा मिल्ला, के भन्नुहुन्छ?
जति पनि म जस्तो साथीहरू पनि हुनुहुन्छ होइन, कतिपय जुन साथीहरू कुनै यति अगाडि आउने कोसिस गर्नुहोला होइन, आफूसँग केही न केही ट्यालेन्ट हुन्छ नै मान्छेसँग होइन, जसरी हुन्छ आफूले मेहनत गर्नुहोला। र यसको लागि अब मैले त आफ्नो मेहनत हो, मेहनत गरेपछि केही न केही अवश्य पनि फल मिल्छ होला, यही नै भन्छु।
अब त्यसो त उमेरगत रूपमा नारीहरूले वैवाहिक बन्धनमा बाँधिनु नै पर्छ। तपाईँ उमेरगत रूपमा 24 वर्ष पुगिसक्नु भएको छ। कहिलेकाहीँ त तपाईँलाई बाआमाले ल्याएको लुगा ठिक हुँदैन अरे, बाआमाले मेरो छोरी 24 वर्ष छ लुगा दिनु साउजी भन्दाखेरि पनि ठुलो हुन्छ अरे कि, ठुलो अनि ल्याउँदाखेरि चाहिँ कम्तीमा होइन दुईजना अट्ने जस्तो हुन्छ अरे भनेर जिस्काएको मैले। अब बिहे गर्ने कि नगर्ने?
मलाई तपाईँले जिस्काएको थाहा छ, किनकि मेरो बाबा मम्मीले कहिले पनि मेरो लागि कपडा ल्याइदियो भन्दैन, कपडा लिन म आफै जान्छु। र उहाँले मलाई छक्काउनलाई क्वेसन घुमाइरहनु भएको भन्ने मलाई थाहा छ। र मैले
कुरा अन्तिममा विवाहकै थियो, गर्ने कि नगर्ने भन्ने।
विवाह नै अहिले नै गर्छु भन्ने सोचेको चाहिँ छैन,
नै मलाई थाहा छैन हो।
त्यही हो।
अनि कहिलेकाहीँ प्रेममा पर्नुभयो, तपाईँ उमेरगत रूपमा प्रेममा पर्नुभयो कि भन्ने धेरैको आशंका रहन सक्ला होइन? परिन भनेर किन नाट्नु छ र प्राकृतिक यो त
होइन, ढाँट्ने होइन। अब केटाकेटीको उमेरमा अब कोही मन परेर अब जिस्काउने, त्यही गर्दाखेरि अब राम्रो लाग्यो होला कोही होइन, तर त्यस्तो चाहिँ एकदम बुझेर एकदम माया मनैदेखि माया लाएर त्यस्तो चाहिँ प्रेम चाहिँ गरेन
भनेपछि बिहे गर्ने टुङ्गो पनि छैन।
छैन, अहिले नै त्यस्तो सोचेको छैन बिहेको बारेमा त।
अब बिहेको विषयमा टुङ्गो छैन भने त बच्चा पायो भने त झन् अब त्यो यो सोचेकै छैन होला यो।
तपाईँले पनि सोच्नु भएन नि त्यो त, बिहे नै गर्दिनँ भनेपछि बच्चा पाउँछु कि भने क्वेसनै सोध्नु भएन नि।
भएन अनि भएन नि त्यो रमाइलोको लागि छोड्यो। गाउँघरमा के भन्छन् तपाईँलाई देखेर, तपाईँका कला देखेर होइन, तपाईँको बोलीचाली, तपाईँको हावभाव देखेर के कस्तो प्रतिक्रिया आउँछ?
मलाई त धेरै जसोले गाली गर्नुहुन्छ कि काठमाडौँमै हुनुपर्छ होइन, त काठमाडौँमै बसेपछि भने अलिकता मिडियाको पहुँच त्यहाँ काठमाडौँमा छ र हरेक अवसरहरू त्यहाँ आउन सक्छ, किनकि ठुलो एरिया हो भन्नुहुन्छ। अनि गाली गर्नुहुन्छ। म पहिला पहिला झन् कोठाबाट ननिस्काएर त कति गाली गर्नुहुन्छ, जबरजस्ती फिल्म हेर्न लैजानुहुन्थ्यो, जबरजस्ती कपडा निकालिदिएर जबरजस्ती मेरो कपडा पनि फेरिदिन खोज्ने कि, अनि म आफै अब लाज त लाग्छ नि होइन, अनि आफै फेरेर अनि जबरजस्ती जानु पर्थ्यो।
ए अँ,
साथीहरूको मन राखिदिनु भए पनि एकदमै कला छ तमा हुनपर्छ, जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने सपोर्ट चाहिँ एकदमै हुन्छ सबैजनाको।
तपाईँलाई सहारा कसैको चाहिन्छ कि चाहिँदैन? जस्तो कपडा चेन्ज गर्ने केही कुरा अथवा खाना खान चाहिँदैन होइन, एक्लै गर्न सक्नुहुन्छ नि? ओके, अब अन्तिममा जाँदा जाँदै तपाईँ गाउनु पनि हुन्छ। अब अघि मैले जानी नजानी गाइहालेँ, हाम्री मुना होचीमा होची हिँड्छिन् अरे गाउँघरमा, माया गर्ने बोयफ्रेन्ड खोजी भनेर तपाईँले नि यसो केही गाना प्रस्तुत गर्नुभयो भने अनि अन्तिममा हेर्ने दर्शकलाई पनि आनन्द मिल्थ्यो होला।
कुन गीत गाउने होला?
जुन गाउँदा नि हुन्छ।
म त लपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। हजुर,
गीत रेकर्ड गराउनु भएको छ?
मेरो सङ छ, एउटा सङ रेकर्ड गरेको छु।
ए, अब आगामी यात्रा कसरी अगाडि बढाउने सोच्नु भएको छ?
मेरो त त्यही नै हो, अब प्रोग्रामहरूमा जाने होइन। अब भन्नुभएको छ, धेरैजनाले पनि भनिसक्नु भएको छ गीत गाइदिनु, गीत रेकर्ड गर्ने बस्छ भन्नु भएको छ, किनकि अहिले चाहिँ आफ्नो काम व्यस्तताको कारणले छिटो फर्किनु पर्ने भएको छ। त्यसैले मैले उहाँलाई अहिले टाइम मिल्दैन, म पछि आउँदा चाहिँ हुन्छ भन्छु। र धेरैजनाले यहाँ भिडियोमा गर्नुपर्छ पनि भन्नुभएको छ। अब अफरहरू आउला पक्कै पनि, दर्शकहरूले हेर्नु भएको छ होइन। र यदि मेरो कला होइन, मेरो क्षमता उहाँहरूलाई थाहा छ भने यति अफर गर्न सक्नुहुनेछ, गर्नुहुन्छ भन्ने पनि आशा छ। र आउनेछौँ, भिडियोको अफर गर्नुभयो भने काम गर्नेछौँ। आफ्नो तर्फबाट चाहिँ मुना अब पाल्पा फर्किँदैछ, हराउने भयो भनेर चाहिँ नसोच्नु होला, किनकि म आफ्नो तर्फबाट
पाल्पामा मदन खोज्न हिँडेको हो।
एकदमै मेहनत गर्नेछु होइन, आफ्नो तर्फबाट, र मेहनत गर्दै पनि आएको छु, त्यही भन्छु।
र अन्तिममा हामीले ती व्यक्तिलाई सम्झिनै पर्छ, आज काठमाडौँको माहौलमा मुनासँग अन्तर्वार्ता गर्न सकिन्न थियो होला, मेघजी होइन, उहाँको पुरा नाम तपाईँको मुखारबिन्दुबाट।
दाइ हो मेघ सारू दाइ, उहाँ लोकगायक पनि हुनुहुन्छ र उहाँको सपोर्ट पनि एकदमै छ। उहाँको मात्र नभएर उहाँको फ्यामिली, दिदी भयो, बाबु भयो, उहाँको छोराहरू, किनकि जोडी भनेर जुन भाइरल भएको थियो, उहाँको वाइफ पनि हुनुहुन्छ, दुईजना बाबु पनि हुनुहुन्छ र उहाँ एकदमै राम्रो सिङ्गर पनि हुनुहुन्छ र उहाँले पनि छिट्टै गीत रेकर्डिङ गर्दै हुनुहुन्छ सालेजो सङ, र उहाँको सङमा पनि हामी भिडियो कुराकानी भइसकेको छ। हामी यति बेला रेकर्ड गर्ने, यति बेला भिडियो गर्ने, भिडियो कहाँ बनाउने भन्ने कुराहरू भइसकेको छ। अवश्य पनि दर्शकहरूलाई हामीले जानकारी दिनेछौँ र तपाईँहरू सम्पूर्ण मिडियाहरूलाई पनि हामी त्यो समयमा हामीले सम्झिनेछौँ, जानकारी दिनेछौँ।
मुनाजी, यो तपाईँले गन्ती गरे अनुसार 25-26औँ अन्तर्वार्तामा फिल्मी कुरा टिभीको अन्तर्वार्ता परेको छ। तपाईँलाई यो अन्तर्वार्ता कस्तो लाग्यो?
राम्रो, एकदमै खुसी लाग्यो, यहाँसम्म आइदिनु भयो होइन, हाम्रो कुरा चाहिँ दर्शकमाझ पुर्याउन धेरै हेल्प गर्नुभयो, त्यसको लागि फिल्मी कुरा टिभीलाई, अल टिमलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु।
कार्यक्रमको सुरुवातमा भनेको थिएँ, भाइरल भनिने ती पात्र दीर्घकालीन रूपमा अगाडि नबढेको देख्न सकिन्छ। तपाईँको यात्रा चाहिँ लङ रेसको घोडा भन्छ नि, लामो रहोस् र कलाकारितामै तपाईँले आफ्नो नाम दाम सम्मान पाएको हामी पछिल्ला दिनमा हेर्न पाऊँ।
हजुर,
यहाँलाई धेरै धेरै शुभकामना।
okay, thank you so much हजुरलाई पनि।
अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले।
How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको। लाखे हौ।
www.filmikura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।